के हो भन्दाखेरि हेलो ओ दाजु, दाजु यता बस्नु न ल अलिकति। हजुर, आज टिकिन्छ या छायाँ दर्शन के हो? खास छायाँ दर्शन हो कि टिकिन्छ हो?
यो टिकिन्छ हो। यसलाई चाहिँ के छ भने भगवान् शिवजीको शिरमा बसेपछि यसलाई प्रत्यक्ष दर्शन गर्न नमिल्ने भएर यो दक्षिणमा पानीमा मतलब छायामा दर्शन गर्ने भएको हुनाले यसलाई चाहिँ छायाँ दर्शन भन्ने गरिएको हो।
छायाँ दर्शन पानीमा चाहिँ छाया,
पानीमा मतलब के छ भने छायामा दर्शन गर्ने भएको हुनाले यसलाई चाहिँ छायाँ दर्शन भन्ने गरिएको हो।
टिकिन्छ भनेको चाहिँ के हो त्यो शब्दै बुझेन मैले।
टिकी छा भनेको मतलब के छ भने फुल हो। टिकी भनेको एउटा फुल हो, त्यो छा भनेको चढाउ। टिकिन्छ
ए भनेको मतलब पशुपति
यो फुल हो, एक प्रकारको फुल हो।
यो फुल,
अब यो भगवान् शिवजीको शिरमा बस्ने यो मल्लकालीनमा यो जहाँसम्म मलाई लाग्छ प्रताप मल्लको बुहारीले यो जुन परम्परा बसालेको जस्तो मलाई लाग्छ। किन अब भौम लक्ष्मी भनेको बुहारी भयो, भौम भनेको बुहारी भयो, लक्ष्मी भनेको नाम भयो। भौम लक्ष्मीले मतलब यो सञ्चालन गरेको अभिलेखमा देखिन्छ।
ए यो हामीले अहिले देखिरहेको चाहिँ यो फुल हो।
फुल हो, यो फुलको मतलब के छ भने स्वरूप हो। अब यस्तो फुलको स्वरूपमा मतलब के छ भने सम्पूर्ण मतलब जगतको मतलब चराचुरुङ्गीदेखि सबै कुरा यसमा चाहिँ के छ भन्दाखेरि समावेश गरिएको छ। यो वैदिक विधिबाट र तान्त्रिक विधिबाट पूजा हुन्छ यसको।
यो खास चाहिँ के केबाट बनेको हुन्छ भन्ने मिल्छ?
यो चाहिँ कपडाबाट बनेको हुन्छ, कपडा र कपडा हुन्छ। यो अर्को चाहिँ यो बेग नै हुन्छ, भित्र बेग हुन्छ, बाहिर जम्मै कपडा।
अब कोही भक्तजनहरू कोही छायाँ दर्शनको लागि आउन चाह्यो भने कति बजेदेखि कति बजेसम्म हुन्छ होला?
अब छाया दर्शन, यसो छाया दर्शनको लागि दर्शन गर्नलाई शिवजीको मुकुट शिरमा पहिराइसकेपछि तपाईँको 4 बजीदेखि यो बेलुका साँझको आरती नसकेसम्म दर्शन गर्न सकिन्छ।
यो के प्रताप मल्लले चढाएको हो कि कसले चढाएको, कति के छ?
प्रताप मल्लको मल्लकालीन हो यो, प्रताप मल्लकै बुहारी हुनुपर्छ जस्तो मलाई लाग्छ।
अरू के दाइ मैले सोध्न छुटाएको?
केही छैन। अब यो चाहिँ के छ भन्दाखेरि बौद्ध मार्गीहरूले चाहिँ यो बुद्धको मुकुट भन्छ होइन, तर चाहिँ के छ यो बुद्धको मुकुट चाहिँ होइन। यो चाहिँ म चाहिँ टिकिन्छ भनेको यो एक विशेष प्रकारको फुल हो। अब अहिले स्वरूप हेर्दाखेरि यो बौद्धको स्तूपा जस्तो देखिएको कारणले गर्दाखेरि त्यो कारणले चाहिँ उहाँहरूले चाहिँ के छ भने यसलाई यो स्वरूप देखेर बुद्धको मुकुट चाहिँ भगवान् पशुपतिनाथको शिरमा बसेछ भन्ने जुन किसिमको भन्छ यो चाहिँ होइन। यो हेर्दा स्वरूप चाहिँ बुद्धको जस्तो देखिन्छ तर होइन, किनभने यो दुई तल्ले छ, यो फुलकै प्रतीकको रूपमा चढाउने।
यसको लागि चाहिँ गुठी हो कि गुठी छ कि के छ?
यो गुठी स्थानबाट सञ्चालन गुठी संस्थानको पशुपति कोषाराबाट यो शिल्पा सरकारको गुठीबाट सञ्चालन।
यसको जग्गाहरू पनि छ भन्ने जस्तो लागेको थियो, के हो खास?
जग्गा त छ, टिकिन्चा गुठीको जग्गा छ। अब जग्गा ललिता निवासभित्र पनि छ। अब त्यो जग्गाको आस्थाबाट चाहिँ यो सञ्चालन हुने गुठी हो।
जग्गा बाँकी नै छ कि के छ अहिले चाहिँ?
खोइ अब जग्गाको त जग्गा त हुनुपर्छ। अब जग्गा बाँकी पनि छ होला, बाँकी छैन पनि जस्तो लाग्छ मलाई। अब अस्तिको मिडियामा सुन्दाखेरि ललिता निवासभित्रको जुन जग्गा यो टिकिन्चा गुठीको होइन भन्ने किसिमको जुन एक प्रकारको भ्रम फैलाइदियो, यो जग्गा टिकिन्चा गुठीकै जग्गा हो। यसको अभिलेख सम्पूर्ण मतलब के छ भने लगत भनेको गुठी संस्थानमा हुन्छ र गुठी संस्थानको अर्को हाम्रो अभिलेख शाखा भद्रकालीमा चाहिँ यसको अभिलेखै छ। अब अभिलेख हुँदा हुँदै पनि यो जग्गा टिकिन्चा गुठीको होइन भनेपछि अब हामीले मतलब के भन्न सकिने अवस्था छैन। अब यसैको मतलब आस्थाबाट गुठी संस्थानबाट यो सञ्चालन गर्ने गुठीमध्ये एउटा गुठी यो पनि हो।
हस्, समयको लागि धेरै धन्यवाद। हामीसँग यता द्वारेज्यू पनि हुनुहुन्छ, रामके दाई।
भिरकिन जात्रा पनि हिजो बेलुका सम्पन्न भएको अवस्था छ। अब पशुपति क्षेत्र भनेको एउटा धार्मिक क्षेत्र अन्तर्गत यहाँ विभिन्न पर्व पूजा जात्रा हुने एउटा खलकहरू चाहिँ देखिन्छ।
हजुर, यो के हो? यो एक हिसाबले त अघि उहाँले पनि भन्नुभएछ र या कोहीले चाहिँ अब के भन्छ भने कि बुद्धको मुकुट पहिराउने दिन भन्ने पनि भनिन्छ, के हो खास? के हो अरे?
यसमा हिन्दू र यो बुद्धिस्टको एउटा निकै समन्वयकारी भएको एउटा पर्वको रूपमा लिइन्छ। यसमा अब बुद्ध धर्मावलम्बीहरूले पनि यसलाई ग्रहण गर्छ भने हिन्दूहरूको धर्म त स्वाभाविक नै भयो। अब यो जात्राको कुरा हजुरलाई थोरै जानकारी गराउनु पर्दा चाहिँ यो टिकिन्चा भन्ने शब्द चाहिँ नेवारी शब्द हो। टिकिन्चा त्यो भनेको एक प्रकारको फुल हो। आज भगवान शिवको शिरमा आज चढाउँदैछ, जसले त्यो चढाइसकेपछि आज विशेष यो हेर्ने भनेको त्यसको छाया चाहिँ जुन मन्दिरको त्यो गर्भगृहमा जुन जल बढिरहेको हुन्छ त्यहाँ छाया हेरिकन चाहिँ आज यो आजको महत्त्वपूर्ण आजको दिन चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ लिने गर्छौँ।
पानी भक्तजन कोही आएर दर्शन गर्न चाह्यो भने कति बजेदेखि कति बजेसम्म हुन्छ होला?
यो विशेष हेर्ने चाहिँ अब यो राख्ने अब समय लगभग लगभग सुरु हुन गइसकेछ। अब यसमा विधिवत रूपमा यो तान्त्रिक र यो बौद्धिक विधिबाट पूजा भइसकेपछि भगवान शिवको त्यो शिरमा राख्छ। त्यसपछि चाहिँ हामी आम भक्तजनहरूले चाहिँ त्यो हेर्न सकिने अवस्था छ।
यसमा को को सहभागी हुनुपर्छ?
यहाँ यो पशुपति क्षेत्रसँग तालुकदार विशेष गरी चाहिँ विशेष अनि त्योसँग कोटवाल, भट्ट, भण्डारी लगायत यहाँ जति पनि रहिरहेका कर्मचारीहरू छ नि, त्यो सबै कर्मचारीहरू चाहिँ यसमा जोडिनु भएको छ।
अन्तमा मैले सोध्न छुटाएको केही मनमा लागेको भन्नुपर्ने केही छ?
अब म चाहिँ के भन्छ, आजको दिन यो टिकिन्चा जात्रा र यहाँ त्यो भगवान शिवको मुकुटमा राखिसकेपछि यो छायाँ दर्शन गर्नाले चाहिँ आफ्नो मनोकामनाका साथसाथै आफूले सोचेको कामहरू चाहिँ पूर्ण हुन्छ भन्ने कुरा चाहिँ जनविश्वास छ। म यति नै भन्छु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। जात्रा छ फेरि पशुपतिमा, कतिवटा जात्रा हुन्छ यो महिनाको या वर्षको?
यो पशुपति क्षेत्रमा मोटामोटी वर्षभरि 65वटा जति जात्रा पर्व पूजाहरू छन् है। त्यो मध्येको एउटा जात्रा पर्व पूजा आज टिकिन्चा जात्रा सम्पन्न हुन गइरहेको छ।